रेडियो राखेको छु, मैले समाचार सुन्छु। म अन्त कहीँ पनि जान्दैन, म समाचार सुन्ने हो। अनि नेपाली रेडियो लाउँछु अनि म दिनभरि समाचार सुन्ने। आज यो ठाउँ यस्तो भयो, भोलि यो ठाउँ यस्तो भयो, कहीँ गाडी खस्यो, कहीँ लड्यो, कहीँ लडाइँ भयो, कहीँ झगडा पऱ्यो। अनि अब यस्तो यस्तोमा समाचार सुन्नुहुन्छ। दाहिने खुट्टा भाँचियो, दाहिने खुट्टा भाँचिएपछि मेरो अब 5 पिस भयो।
हो
दाहिने खुट्टा भाँचिएर लड्यो र त्यसै घरमा हो, बाहिर कहीँ पनि होइन।
हो,
अनि फेरि दाङ गोर्खा अस्पताल गएर उपचार गरेँ। अब 3 लाख जति पैसा खर्च लाग्यो र अहिले बाहिरभित्र हिँड्नेसम्म भएको छु।
हिँड्नेसम्म अहिले छ।
अनि फेरि त्यहाँदेखि पछाडि एपेन्डिक्स पनि भयो मलाई। एपेन्डिक्स भएर पनि पेट चिर्ने भयो।
एपेन्डिक्स,
त्यो पनि दाङ अब राप्ती अस्पतालमा गएर मैले उपचार गरेँ। अहिले त्यो पनि सन्चो लागेको छ। दुइटै आँखाको पनि अपरेसन भएको छ। अनि पहिला अलिकति अपाङ्ग भत्ता पनि मैले दिएर राखेको छु।
आँखाको पनि अपरेसन,
त्यहाँबाट अब 68 वर्ष पुरा भएपछि फेरि अब वृद्ध भत्ता पनि दिइराखेको छ सरकारले। राम्रो छ। पहिला अब सदस्य भइयो, अनि वडा प्रमुख भइयो।
सदस्य,
अनि वडा प्रमुख समेत अब त्यहाँ गर्दै गर्दै अब यहाँसम्म आइयो। सिएस पनि भइयो, सिएस पनि भइयो।
सिएस पनि भइयो।
अनि अझै पनि अब चाँचो त थियो, अब बुढेसकाल लाग्यो।
अनि
अब के गर्नु र, अब त्यही पनि म मर्दासम्मलाई बसिन्जेसम्मलाई मरे पनि मलाई अगाडि पछाडि एउटा झन्डा अगाडि एउटा झन्डा पछाडि।
केसको झन्डा?
अनि ए नेकपा कम्युनिस्ट पार्टीको झन्डा, हास्य झन्डामा मलाई झन्डा चाहियो भनेर अब वडा अध्यक्षसँग पनि मैले अब कुरो राखेको छु।
नेपाली कम्युनिस्ट पार्टीको हँसिया हटाको झन्डा,
पहिला अब सदस्य भइयो, अनि वडा प्रमुख भइयो।
सदस्य,
अनि वडा प्रमुख समेत अब त्यहाँ गर्दै गर्दै अब यहाँसम्म आइयो। सिएस पनि भइयो, सिएस पनि भइयो।
सिएस पनि भइयो।
अनि अझै पनि अब चाँचो त थियो, अब बुढेसकाल लाग्यो।
अनि
अब के गर्नु र, अब त्यही पनि म मर्दासम्मलाई बसिन्जेसम्मलाई मरे पनि मलाई अगाडि पछाडि एउटा झन्डा अगाडि एउटा झन्डा पछाडि।
केसको झन्डा?
अनि ए नेकपा कम्युनिस्ट पार्टीको झन्डा, हास्य झन्डामा मलाई झन्डा चाहियो भनेर अब वडा अध्यक्षसँग पनि मैले अब कुरो राखेको छु।
नेपाली कम्युनिस्ट पार्टीको हँसिया हटाको झन्डा। नमस्कार, म अनिल खत्री, जलजला टेलिभिजनबाट। हामी भनिरहन्छौँ, तपाईँहरूलाई सुनाइरहन्छौँ, सधैँ नेताका, सधैँ कर्मचारीका, सधैँ अन्य व्यक्तिका मात्र ल्याउने होइन कि हामी अब जनतासँग पनि गएर गाउँ गाउँ गएर जनतासँग पनि जनतासँगका कुराकानी ल्याउँछौँ भनेर बोलिरहेका छौँ। त्यो काम आजदेखि हामीले पुरा गर्दैछौँ। त्यसकारण आज हामीले एउटा यस्तो व्यक्तित्वसँग कुरा गर्दैछौँ जो पहिले 2055-56 पञ्चायतमा प्रधान पनि हुनुभएको रहेछ। उहाँसँग कुरा गर्दैछौँ। उहाँलाई पहिले त स्वागत गर्छौँ हामी। नमस्कार, तपाईँहरूलाई स्वागत छ हामीलाई।
नमस्कार, धन्यवाद।
तपाईँको शुभ नाम बाजाम?
मेरो तिलकराम खत्री हो।
हजुर, तपाईँको ठेगाना पनि भनिदिनुहोस् सबै जनता।
ठेगाना अब रोल्पा कुरेली 1 हो, परिवर्तन गाउँपालिका, वडा नम्बर 1।
एक हो, परिवर्तन गाउँपालिका अन्तर्गत पर्छ होइन। तपाईँ अहिले के काम गरिराख्नु भएको छ? यो अब त बुढोखाडो हुनुभयो, काम त के गर्नुहुन्छ होला
अब बुढेसकाल लाग्यो, अब काम त के गर्नु र, त्यही राजनीतिमा अलिकति चासो छ।
अझै पनि?
अझै पनि नमरिनेसम्मलाई केही न केही अब गर्ने विचार छ।
नबढ्ने।
तर जनताले अलिकता मेरो पनि अब मान्यता दिएकै छ। अनि अहिले अलि वृद्ध भत्ता खाइराखेको छु।
अहिले वृद्ध भत्ता कति वर्षको उमेर भयो अहिले?
अहिले म 74 भएँ, 74।
74 वर्ष। अनि राजनीतिमा चासो छ भन्नुभयो, राजनीतिमा कुन पार्टीतर्फ चासो अलिकति बढी छ?
अब जतातिर लगानी लगाइएको छ त्यतिखेरको चासो हो। Nepal communist party, Nepal communist party, Nepal communist party
Nepali communist पार्टीमा, जसको चुनाव चिन्ह अहिले चाहिँ तारा, तारामा चाहिँ चासो छ बढी।
तारा चासो छ, पहिलेदेखि हो।
पहिलेदेखि तारामा चासो हुँदै आएको, पहिले हँसिया हटौडा थियो ताराको
अब त्यो भुल्ने पनि छैन र बिर्सिने पनि छैन।
हो।
आफूले लगानी लगाइएको छ, परिश्रम बगाइएको छ।
परिश्रम अनुसारको, मेहनत अनुसारको फल त पाइयो होला नि पहिले त।
फल त अब खै के पाउनु थियो र, त्यही हो। अब मान मर्यादा, अब स्वागत
सम्मान, मान सम्मान चाहिँ पाइयो।
मान सम्मान चाहिँ नै हुन्छ।
अब चाहिँ अहिले चाहिँ चुनाव नजिकै छ, निर्वाचन आउँदैछ प्रतिनिधि सभाको, त्यसमा भोट चाहिँ केमा हाल्न चाहनुहुन्छ त फेरि?
नजिकै नै छ। अब फागुन 21 गते अब चुनाव आउँदैछ प्रतिनिधि सभाको।
आउँदैछ हो।
अनि अब नेपाल कम्युनिस्ट पार्टीलाई भोट दिने विचार छ।
भोट तारालाई नै दिने विचार छ, नेपाली कम्युनिस्ट पार्टीलाई दिने विचार छ, जो प्रचण्डलाई नै भोट दिने,
कम्युनिस्ट पार्टीलाई दिने। ऊ पूर्वी रुकुमबाट हुनुहुन्छ अहिले। अब हाम्रो रोल्पामा अब वर्तमान पनि अनन्त अब के हुनुहुन्छ अब के
वर्षमान प्रचण्डलाई नै भोट दिने। गाउँ समाजमा पनि अब तपाईँले भन्नुहुन्छ कि वर्षमानलाई नै भोट दिने भन्ने खालको कुरा चाहिँ गर्नुहुन्छ
भोट दिने, भोट दिने अब लगभग अब सम्भावना छ।
छ। अनि
आफ्नो परिवारलाई पनि म सम्झाउँछु। अनि यहाँ अब गाउँको दाजुभाइहरूलाई पनि अब कम्युनिस्ट पार्टीलाई भोट दिनुपर्छ होइन, किन अब हाम्रो चलेको त्यही नै हो भन्ने कुरा मेरो धारणा छ।
ए त्यही हो। अनि पहिले कति सालदेखि हो राजनीतिमा सुरु गरेको?
राजनीति अब 2052 सालमा म इन्डिया थिएँ। म 2054-55 देखि म सक्रिय भएर लागेको,
54-55देखि सक्रिय भएर। कतिपटक खाइयो गाउँको प्रधान?
अब पहिला अब सदस्य भइयो, अनि वडा प्रमुख भइयो, अनि वडा प्रमुख समेत अब त्यहाँ गर्दै गर्दै अब यहाँसम्म आइयो, सिएस पनि भइयो, सिएस पनि भइयो।
सदस्य, सिएस पनि भइयो।
अनि अझै पनि अब चाँचो त थियो, अब बुढेसकाल लाग्यो, अब के गर्नु र।
अनि
अब त्यही पनि म मर्दासम्मलाई बसुन्जेसम्मलाई मरे पनि मलाई अगाडि पछाडि एउटा झन्डा अगाडि एउटा झन्डा पछाडि, अनि ए नेकपा कम्युनिस्ट पार्टीको झन्डा सिएसवटा झन्डामा मलाई झन्डा चाहियो भनेर अब वडा अध्यक्षसँग पनि मैले अब कुरो राखेको छु, सबैसँग राखेको छु कुराकानी।
केसको झन्डा? नेपाली कम्युनिस्ट पार्टीको हसिया हटोटाको झन्डा। सबैसँग कुरा राख्नुभयो, पार्टीका नेताहरूसँग कुरा राख्नुभयो। त्यसो भएपछि पहिलेदेखि राजनीतिमा लड्दै आएको, भिड्दै आएको, गाउँ समाजका निम्ति गर्दै आएको तपाईँ चाहिँ होस्।
हजुर त्यही हो।
2062-63को जनआन्दोलन कस्तो खालको भएको थियो त?
अरे उस बेला त डर त्रास थियो, डर त्रासले गर्दा भन्दा पनि अब सक्रिय नेता रहेछ, यो सक्रिय माओवादी हो भनेर अब हामीलाई कसै कसैले भन्थे, त्यो पनि नहिचकाइकन अनि आफ्नो पार्टीको अनि बलियो हुँदै अगाडि सर्दै अनि आफूले अब काम गरियो। र यहाँसम्म आउँदा पनि मलाई अब जनताले मलाई राम्रै मानेको छ, पुरानो मान्छे हो, सक्रिय हो, अनि यहाँ आउनुहोस् बस्नुहोस्, स्वागत छ तपाईँलाई भनेर भन्नुहुन्छ क्या।
अझै पनि भन्छन्, अझै पनि पार्टी एकीकरण भए पनि अझै पनि भन्छन् होइन?
अझै पनि भन्छ, अझै पनि भन्छन्।
अहिले चाहिँ कुनै पार्टीमा आबद्ध कुनै सदस्यता त छ?
सदस्यता अब के हो, पार्टीले अब के राखेको छ, अब खासै अब अहिले मेरो अनि दाहिने खुट्टा भाँचियो, दाहिने खुट्टा भाँचिएपछि मेरो अब 5 पिस भयो दाहिने खुट्टा भाँचेर लड्यो र त्यसै घरमा हो, बाहिर कहीँ पनि होइन।
हो,
अनि फेरि दाङ गोर्खा अस्पताल गएर उपचार गरेँ, अब 3 लाख जति पैसा खर्च लाग्यो र अहिले बाहिरभित्र हिँड्नेसम्म भएको छु।
हिँड्नेसम्म अहिले छ।
अनि फेरि त्यहाँदेखि पछाडि एपेन्डिक्स पनि भयो मलाई, एपेन्डिक्स भएर पनि पेट चिर्ने भयो, त्यो पनि दाङ अब राप्ती अस्पतालमा गएर मैले उपचार गरेँ, अहिले त्यो पनि सन्चो लागेको छ।
एपेन्डिक्स,
दुइटै आँखाको पनि अपरेसन भएको छ। अनि पहिला अहिले अपाङ्ग भत्ता पनि मैले दिएर राखेको छु, त्यहाँबाट अब 68 वर्ष पुरा भएपछि फेरि अब वृद्ध भत्ता पनि दिइराखेको छ सरकारले।
आँखाको पनि अपरेसन।
राम्रो छ, सही छ,
अहिले चाहिँ जे होस् परिवर्तनमा पनि नेपाली कम्युनिस्ट पार्टीको सरकार भएदेखि राम्रै गर्यो, जे होस् हेरविचार चाहिँ गर्यो।
राम्रै छ, राम्रै छ, हेरविचार गरेको छ। अनि
अरू सरकार भएको भए कतिको हेर्थ्यो जस्तो लाग्छ?
अब के गर्थ्यो, अब त्यो कुरो भइन के अरे हामी जता लाग्यो पहिल्यै चुनावमाथि अब प्रचण्ड अब सदस्य भएपछि अब उता बाबुराम प्रधानमन्त्री हुनुभयो, त्यहाँबाट अब प्रचण्ड पनि प्रधानमन्त्री पनि अहिले संयोजक हुनुहुन्छ के अरे। अनि अहिले संयोजक कम्युनिस्ट पार्टी हो, अनि पूर्वी रुकुमबाट उठ्नु भएको छ उहाँ।
अहिले चाहिँ संयोजक, नेपाली कम्युनिस्ट पार्टीको संयोजक। अझै पनि प्रचण्डसँग भेट्न मन त छ होला आयो भने।
छ लाग्छ उहाँको पनि अब के गर्ने र, उहाँको प्रचण्डको पनि जान बित्नुभयो, उहाँ पनि दुःखी त होला।
हो,
र राजनीतिमा चाँचो त अब के गर्ने र, अब जे भए पनि
भिडियो मार्फत प्रचण्डलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई जितेर आउन धन्यवाद भनिदिन्छु हामीले,
जित्ने अब अग्रिम शुभकामना, बधाई। त्यही वर्षमानज्यूलाई पनि भन्नुहोस् एउटा के कुनै
बधाई छ उहाँलाई पनि अब जितेर आउने रोल्पाबाट, अनि उहाँलाई पनि बधाई धन्यवाद।
त्यही भन्न चाहन्छ वर्षमान प्रचण्डलाई। जे होस् राजनीतिमा तपाईँको सक्रियता थियो, तपाईँ अन्य अन्य पदमा पनि बस्नुभयो भन्ने सुनिन्थ्यो,
त्यही हो थियो। अब अन्त पनि अब बस्ने कुरो त
गाउँ समाजका निम्ति अन्य कुनै कुनै के के पदमा बस्नुभयो त?
अब पदमा त अब खासै अब यस्तो बस्दैन होला। अब गाउँको
गाउँको थालु
थालु भनेर अब यस्तो नाच्ने गाउने बजाउने पनि भयो। म वनको समिति पनि भएँ, पहिल्यै अध्यक्ष भएँ, वनको अध्यक्ष पनि भएँ 2056-57मा।
वनको अध्यक्ष पहिले हो।
अनि 3 वर्षदेखि म वनको अध्यक्ष पनि भएँ।
ए
अनि त्यहाँदेखि अब 2-3-4 वर्ष अब यस्तो गाउने नाच्नेको बजाउनेको थालु, गाउँको थालु भनेर अझै पनि मलाई थालु भन्छन्।
अझै पनि भन्छन् थालु।
अनि थालु भन्छन्।
थालु भनेको त्यो प्रधान त होला, गाउँको प्रधान,
थालु अब अलिकति अगाडिको मान्छे अब मलाई थालु भन्छन्।
अगाडि हिँड्ने मान्छे, अझै पनि अगाडि हिँड्ने मान्छे
र अब अहिले त अब खासै अब त्यस्तो अब अहिले हरेक किसिमको पार्टी आयो, हरेक किसिमको अब आन्दोलन भयो, त्यसले गर्दाखेरि अब अलि बुढो पनि भइयो। अनि त्यही पनि अब मान मर्यादा अहिले पनि छ।
अझै पनि छ।
अनि
जसो अझै पनि गर्न सक्छु भन्ने आँट हिम्मत छ।
राजनीतिमा म सक्रिय भने मैले रेडियो राखेको छु, मैले समाचार सुन्छु, म अन्त कहीँ पनि जान्दैन, म समाचार सुन्ने हो। अनि नेपाली रेडियो लाउँछु, अनि म दिनभरि समाचार सुन्ने। आज यो ठाउँ यस्तो भयो, भोलि यो ठाउँ यस्तो भयो, कहीँ गाडी खस्यो, कहीँ लड्यो, कहीँ लडाइँ भयो, कहीँ झगडा पऱ्यो। अनि अब यस्तो यस्तो म समाचार सुनिदिन्छु।
अनि घरमा परिवार चाहिँ
परिवार चाहिँ नि अब 3 भाइ छोरा हुन्। एउटा कान्छा हुने चाहिँ मऱ्यो, बितिहाल्यो, उसको दुईवटा बच्चा छन्, उसको स्वास्नी पहिलो गइसक्यो। 2 भाइ छोरा छन्।
कति वर्षको उमेरमा बित्नुभयो?
उसले मेरो कान्छो छोरा 33 वर्षको उमेरमा बित्नुभयो।
ए 33 वर्षको उमेरमा बित्नु।
अहिले 5 वर्ष भयो छेमा लाग्यो। उसको दुईवटा बच्चा, छोरा चाहिँ नि उसको 12 वर्ष भयो, छोरी चाहिँ नि 6 वर्षको भयो, बुहारी पहिलो गइसक्यो। 2 भाइ छन् र एउटा छोरा इन्डिया छ, एउटा छोरा विदेश छ, बुहारी र एउटा नाति दाङ छन्। अनि जेठो नाति, जेठाको छोरा जेठो नाति अनिल भन्ने यहीँ छ पत्रकार। अनि यो गाउँमै वरपर अब हिँडिराखेको छ। त्यसलाई सायद तपाईँहरूले पनि कोहीले चिन्नुहुन्न होला।
अनि बित्ने चाहिँ के भएर बित्नुभयो त? कुनै एक्सिडेन्ट, कुनै दुर्घटना?
अनि अब स्कुलमा गएको, स्कुलमा कहाँ लड्यो र अब चोट लागेको छ, टाउकोमा चोट लागेर त्यसको अब उपचार अब यहाँ हाम्रै खरीबोट भन्नेमा अलिकति टाँका साँका लगाइदिएछ। रातौँ रात हामीले जिल्ला अस्पताल रेगुवा पुर्याएको। अनि एक रातमा पुर्याएर बिहान पुर्याएको, बिहान 9 बजेको समयमा उसको मृत्यु भएको जानकारी आयो। अनि हामी दाह संस्कार गर्नेको लागि घरमै ल्यायौँ र हामीले दाह संस्कार गऱ्यौँ।
ए
अनि त्यो गर्दाखेरि अब एउटा छोरा चाहिँ बित्तिको।
ए
अब 3 वटा नाति छन्, दुईटी नातिनी
ए अझै पनि छन् परिवार त।
छन् परिवार। अब नातिनीको बिहा भइकन पनाति छ, पनाति 1 वर्ष भइसक्यो।
परिवारमा दुःख हुँदा हुँदै पनि सुख भइसक्यो।
अनि अब अनिलभन्दा कान्छी हो, उसको बच्चा भइसकेको छ। अनिलले अझै बिहा गरेको छैन, अब त्यत्तिकै छ। ऊ बाहिर बाहिर हर्ने, अब घुम्ने कता कता छ, अब त्यतै गरिराखेको छ। तर आमा मात्रै एक्लै छ।
परिवार
अब जेठो छोरा पनि अब इन्डियातिर अब कतातिर उतातिर होला के र
ए त्यसो भए बाहिरतिर नै
बाहिरतिर अब घुम्ने फिर्ने गर्छन्।
दुःख हुँदा हुँदै पनि सुखको दिन आयो। त्यसपछि अब राजनीतिमा पनि सक्रिय, अझै पनि सक्रिय हुनुहुन्छ।
मन त छ, अब कहाँसम्म जान्छ।
के छ मन हुँदा हुँदै अब राजनीतिमा जान जाने अर्को स्वास्नी ल्याउने मन त छैन फेरि,
यस्तो त कहाँ होला र, अब बुढेसकालमा त को पाउला र। मेरो बुढी छ, फेरि बुढीले कहाँ मान्छ त्यस्तो
नत्र बुढी नभएर ल्याउने जोस पनि छ होइन? अझै पनि
त। जोस भएर भने तागत पनि हुनु पऱ्यो क्या, तागत सक्यो।
छैन, अझै पनि तागत छ। अब तागत सकियो, नत्र दुई तिनवटा अझै पनि भिडिन्छु भन्ने केही छ कि
अनि त्यस्तो त कहाँबाट होला र चाहिँ, सक्दैन।
छैन?
अब तिमीहरूको पालो हो क्या भाइ बाबु, तिमीहरूको पालो हो।
जोस ठिक छ, ठिक छ,
अब के गर्छौ कसो गर्छौ। अनि अब तिमीहरू पनि अब बिहा गर्ने उमेरमा हुन हुन लाग्यो, बिहा पनि गर्ने हो। अनि अब यतातिर अब के हो, के जागिर सागिर पनि खोज्ने हो, के पनि गर्ने हो, अब के के गर्छौ, अब तिम्रो पालो आइसक्यो।
ठिक छ, ठिक छ, ठिक छ, त्यो विषयमा कुरा गरौँला।
अनि अब फागुन 21 गतेको अब प्रतिनिधि सभाको चुनाव हुँदैछ।
त्यसपछि अब निर्वाचन हुँदैछ, निर्वाचनमा जनताहरूलाई भन्नुहोस्, केही भन्नुहुन्छ कि अब निर्वाचनमा के गर्न चाहनु?
अनि अहिले अन्तरिम सरकार छ। अनि जनताहरूले अब
भोट चाहिँ
जता सरकार बलियो उतातिर ढल्यो। अनि सरकार कता बलियो हुन्छ, राजनीति कतातिर जान्छ, अब त्यो अझै थाहा छैन।
हो,
अब भोट परेपछि चुनाव भएपछि अब राजनीति कता ढल्किन्छ र कता।
अब जनताहरूले चाहिँ कता भई भोट हाल्दाखेरि सरकार बलियो हुन्छ भन्ने तर्फ लाग्नुहुन्छ, कता कता हाल्ने भन्नुहुन्छ, भन्नुहोस् एकचोटि जनताहरूको लागि।
अब जनताले किन भनेपछि अब यो विकास हेर्नु पर्यो।
हो,
अनि विकास गर्ने कम्युनिस्ट हो, अरूले विकास गर्न सक्दैन कि।
कम्युनिस्टले हो, नेपाली कम्युनिस्ट पार्टीले नै विकास गरेको चाहिँ पनि
कम्युनिस्ट विकास कम्युनिस्टले गर्छ। अनि
गाउँमा जति पनि विकास भए,
विकास भयो कम्युनिस्टले गरे। अब विकास गर्न फेरि पहिला राजाको पालामा हुने त हुँदैन होला, उति विकास कहीँ पनि देखिएन।
घरमा फुसको सानो हटाएर टिन पनि हालिदियो त सरकारले त तपाईँलाई।
टिन मलाई दिएको छ पहिला चानसमा। अब यो हुने गाउँमा अब हाम्रो गाउँ दर्पण भन्ने कुरो हो, अहिले टिन पनि दियो। अनि 72,000 रुपियाँ कति दिएको थियो अरे, त्यसको टिन लियौँ।
सरकारसँग चाहिँ खुसी नै हुनुहुन्छ जे भए पनि,
अनि अब मेरो लागि त धेरै राम्रो गरेको छ सरकारले, धेरै राम्रो गरेको छ।
सरकारले धेरै राम्रो गर्दा जे होस् जनतालाई अझै पनि भन्नुहुन्छ अब तारा चिन्हमा भोट हाल्नुपर्छ भनेर भन्नुहुन्छ तपाईँहरू।
भोट हाल्नुपर्छ, जिताउनुपर्छ, विजय पार्नुपर्छ। अनि
तपाईँको हात त तारा बाहेक अरूमा जाँदैन, त्यसो भए
जाँदैन, ठ्याक्कै गइहाल्छ, जान्छ।
ठ्याक्कै तारामै जान्छ। ए त्यसो भए तारालाई गएपछि
अरूलाई पनि म सम्झाउँछु क्या, यस्तो गरेपछि यो हुन्छ, अनि दायाँ बायाँ लाग्ने होइन, म भनिदिन्छु।
ए त्यसो भए ठिक छ। तपाईँसँग समसामयिक राजनीतिकदेखि लिएर पुरापूर्वकालदेखि विषयमा कुराकानी भयो, रनी रमाइला गफ पनि भयो, सबै खालको कुराकानी भयो। तपाईँले समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद छ।
धन्यवाद छ।
यो गाउँमा विकास चाहिँ जस तीव्र गतिले नै भइरहेको जे होस्,
तीव्र गति अब हुनेछ, हुन्छ
अझै पनि सामेल हुनुहुन्छ गाउँको विकासको निम्ति, तपाईँ अग्रसर नै हुनुहुन्छ।
हुन्छ हुन्छ।
अन्तिममा तपाईँले भन्न चाहेका कुरा के हुन् भनिदिनुहोस्।
अन्तिममा अनि अब यो अहिलेको 19 गतेको यो चुनावले अनि अब यहाँका जो अहिले प्रतिनिधि सभाको चुनाव हुँदैछ, यसमा धैर्यता भई सक्रिय भई अनि यहाँको जनता, यहाँको दाजुभाइ अथवा नेपालभरिका जति छन् यो आफ्नो मतलाई सुरक्षा गरेर मतदान गर्नुहोला भन्ने आग्रह गर्दै म पनि यसबाट बिदा हुन्छु। हस् त, धन्यवाद।
धन्यवाद, नमस्कार।